हेलो नमस्ते दर्शकवृन्द साथीहरू, आजको भिडियोमा तपाईहरुलाई चाहिँ म चाहिँ बताउने छु कि नेपाल आर्मीको चाहिँ फर्म खुलिसकेको छ र तपाईहरु चाहिँ नेपाल आर्मीको जति साथीहरू त्यसको तयारीमा बस्दै हुनुहुन्थ्यो र त्यसको चाहिँ फर्म खुलिसक्यो र कति कति योग्यता र कति उमेर, कति सेटअप, कति पुसअप गर्नुपर्छ नेपाल आर्मीमा सम्पूर्ण जानकारी यो भिडियोमा तपाईहरुलाई चाहिँ बताउने छु। र तपाईहरु चाहिँ कसरी यो नेपाल आर्मी बन्न सक्नुहुन्छ र नेपाल आर्मीको फर्म खुलियो र कहिलेसम्म यो फर्म चाहिँ रहनेछ भन्ने बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन्छु र कति सेटअप गरेपछि तपाई पास हुनुहुन्छ नेपाल आर्मीमा भन्ने छु। नेपाल आर्मीमा चाहिँ पास हुनको लागि चाहिँ कति सेटअप गर्नुपर्छ, कति पुसअप गर्नुपर्छ र के के क्राइटेरिया हुनुपर्छ भन्ने सम्पूर्ण जानकारी दिन्छु तपाईहरुलाई। र यो भिडियोलाई तपाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला, धेरै नै जानकारीमूलक भिडियो रहेको छ तपाईहरुको लागि। हेरौँ त साथीहरु आजको भिडियोतर्फ। यहाँ मैले चाहिँ साथीहरु वेबसाइटतर्फ आइसकेँ। अब तपाईहरुले चाहिँ सम्पूर्ण जानकारी बताउने छु साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ माथि टपिकमा के छ भने नेपाली सेना श्री भर्ना छनौट निर्देशालय कार्यरत विभाग जङ्गी अड्डा रहेको छ। सैन्य पदको दरखास्त आह्वान र प्रथम पटक चाहिँ प्रकाशित मिति 2048 साल 12 महिना 17 गते चाहिँ हो। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेको इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्र रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। र विज्ञापन नम्बर र पद, यहाँ विज्ञापन नम्बर रहेको छ र पद चाहिँ सैन्य रहेको छ। भर्ना छनौट केन्द्रहरू चाहिँ रहेको छ। यहाँ सजिलै चाहिँ सरल र सजिलो तरिकामा चाहिँ तपाईँ बुझ्नुहोस्। यहाँ भर्ना केन्द्र रहेको छ। पुरै नै पहिला म चाहिँ भर्ना केन्द्र भनिदिँदैछु। र यहाँ हेर्न सक्नुहुन्छ श्री उपत्यका कमान्ड चाहिँ हेवा रहेको छ र हेवा नारायण हिटी ब्यारेक काठमाडौँ रहेको छ। यसको सम्पर्क मिति चाहिँ सम्पर्क यहाँ नम्बर मिति होइन सरी नम्बर हो साथीहरू। नम्बर यहाँ 01441313342 रहेको छ, 014443400 रहेको छ। अर्को चाहिँ यो चाहिँ पद चाहिँ यहाँ पुरै यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ नै हेरिहाल्नुहोस्। र सब जम्मा पद चाहिँ दलित मिलाएर मधेसी पिछडिएको र आदिवासी महिला मिलाएर चाहिँ 350 जना चाहिँ रहेको छ। र श्री विनायक ब्यारेक भक्तपुर रहेको छ। यसको सम्पर्क नम्बर चाहिँ हेर्न सक्नुहुन्छ 015 092 0 0 छैन साथीहरू 28 छ 6 र 015 092 15 56 रहेको छ। र सबैमा यहाँ हेर्न सक्नुहुन्छ खुल्लातर्फ यतिजना यतिजना सब मिलाएर 100 जना जम्मा चाहिँ रहेको छ। र अर्को चाहिँ हेर्न सक्नुहुन्छ यहाँ श्रीनाथ गण चार आली ब्यारेक रहेको छ झापा। सम्पर्क नम्बर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ यतिजना रहेको छ, खुल्लातर्फ 52 जना र यो सबै हो र सबैजना मिलाएर चाहिँ 100 जना चाहिँ खोलिएको छ। र श्री रानेश्वर गण आदिम ब्यारेक पाँचथर रहेको छ। सम्पर्क नम्बर यहाँ दिएको छ र खुल्लातर्फ 27 जना र यहाँ सबै मिलाएर चाहिँ 50 जना यसमा चाहिँ खोलिएको छ। र श्री भीमकाली मुलम लोकमे ब्यारेक ताप्लेजुङ सम्पर्क नम्बर यहाँ रहेको छ र तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र 27 जना खुल्लातर्फ र सब जम्मा 50 जना यसमा पनि छ। र श्री नयाँ भैरीदल गुल्म खादबारी ब्यारेक रहेको छ, सभा रहेको सम्पर्क नम्बर यहाँ दिएको छ। र खुल्लातर्फ 27 जना र यहाँ सबै मिलाएर चाहिँ 50 जना, खुल्ला मधेसी दलिततर्फ मिलाएर सबैजना मिलाएर चाहिँ 50 जना। र श्री भीमदल गण ब्यारेक धनकुटा सम्पर्क नम्बर यहाँ रहेको छ र 27 जना खुल्लातर्फ र दलित पिछडिएको खुल्लातर्फ यतिजना मिलाएर चाहिँ 50 जना, सब जम्मा चाहिँ मिलाएर 50 जना। र श्री कृष्णदल गण इटहरी ब्यारेक सुनसरी चाहिँ सम्पर्क नम्बर यहाँ रहेको छ, 131 जना खुल्लातर्फ रहेको छ। र अर्को चाहिँ सब जम्मा मिलाएर चाहिँ 250 जना रहेको छ, 250 जना। र श्री नम्बर 27 बाहिनी अड्डा चोरवाहा ब्यारेक सिराहा चाहिँ रहेको छ, सम्पर्क नम्बर यहाँ दिएको छ। र 29 जना खुल्लातर्फ र मधेसी जाति सबै मिलाएर चाहिँ 150 जना खुल्ला गरेको छ। र श्री अर्दिमन गण ओखलढुङ्गा चाहिँ ब्यारेक रहेको छ, ओखलढुङ्गा।
र सम्पर्क नम्बर यहाँ दिएको छ। र खुल्लातर्फ 52 जना अनि जाति भन्नाले खुल्लातर्फ र पिछडिएको जाति र मधेसी दलिततर्फको सबैजना मिलाएर चाहिँ 100 जना रहेको छ। र श्री रणभीमगण पौकोली ब्यारेक मोतहरी चाहिँ रहेको छ। मोतहरीको सम्पर्क नम्बर यहाँ हेर्न सक्नुहुन्छ। र खुल्लातर्फ 52 जना, सबै दलित पिछडिएको र सबै जात मिलाएर चाहिँ 100 जना चाहिँ खुल्ला रहेको छ। र श्री गोर्खा बकस गण लक्ष्मण डाँडा ब्यारेक चौतारा सन्धुपाल्चोक चाहिँ रहेको छ। सम्पर्क नम्बर यहाँ हेर्न सक्नुहुन्छ। र 52 चाहिँ खुल्लातर्फ 52 जना र सबै दलित पिछडिएको सबै मिलाएर खुल्ला मिलाएर 100 जना सब जम्मा। र श्री वृन्दलगण ख गुल्म चन्दपुर ब्यारेक रौतहट चाहिँ रहेको छ। रौतहटको नम्बर यहाँ दिएको छ र 52 जना रहेको छ खुल्लातर्फ। सबै यसमा पनि त्यस्तै छ, सबै पिछडिएको जात र मधेसीतर्फ मिलाएर सबै मिलाएर चाहिँ 100 जना रहेको छ। श्री नम्बर 28 बाहिनी अड्डा सुपारटार ब्यारेक चाहिँ रहेको छ, सुपारेटार रहेको छ ब्यारेक हेटौडा। सम्पर्क नम्बर यहाँ छ 29 जना रहेको छ र 4 जना यो सैनिक हो। र पिछडिएको र यी जनजातितर्फ र दलिततर्फको सब जम्मा चाहिँ 150 जना भयो। र श्री नम्बर 6 बाहिनी अड्डा ब्यारेक सम्पर्क नम्बर चाहिँ रहेको छ। यो चाहिँ श्री नम्बर 6 बाहिनी अड्डा बेरेनी ब्यारेक धादिङ सम्पर्क नम्बर यति रहेको छ। 52 जना खुल्लातर्फ र सबै दलित पिछडिएको जात मिलाएर चाहिँ 100 जना खोलिएको छ। श्री काली बहादुर गण भक्तपुर ब्यारेक चितवन सम्पर्क नम्बर यति र 69 जना चाहिँ खुल्लातर्फ र 4 सैन्य हो र सबै खुल्लातर्फ र मधेसी पिछडिएको जात मिलाएर चाहिँ 150 जना खोलिएको छ। र श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक रहेको छ बुटवल र सम्पर्क नम्बर यहाँ रहेको छ 153 183 जना साथीहरू, 183 जना रहेको छ। र सबै पिछडिएको र मधेसी जनजाति दलिततर्फ मिलाएर 350 जना चाहिँ रहेको छ। र श्री भागवतल गण फुलबारी रहेको छ, फलबारी रहेको छ, ब्यारेक पोखरा कास्की रहेको सम्पर्क नम्बर यहाँ दिएको छ 183 जना यसमा चाहिँ रहेको छ खुल्लातर्फ। र अर्को चाहिँ जनजाति पिछडिएको चाहिँ पिछडिएको जात र दलित जाततर्फ यहाँ 350 जना रहेको छ, 350 जना। र श्री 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 मेहर गण स्ट्याडिकल ब्यारेक बागलुङ चाहिँ सम्पर्क नम्बर यहाँ छ, 52 जना रहेको छ र खुल्लातर्फ 52 जना रहेको छ र 3 सेना हो। र न खुल्लातर्फ भन्नाले पिछडिएको जात र जनजातितर्फ सबैको चाहिँ यति यति रहेको छ र 100 जना सबैजना मिलाएर हुन्छ। र श्री नम्बर 19 बाहिनी अड्डा तालतुसीपुर ब्यारेक दाई रहेको छ, दाङ रहेको छ, दाङ ब्यारेक दाङ तुलसीपुर ब्यारेक दाङ रहेको छ र सम्पर्क नम्बर यहाँ दिएको छ 29 खुल्लातर्फ र सबै मिलाएर चाहिँ 150 जना हुन्छ। र यसको चाहिँ श्री नम्बर 4 बाहिनी अड्डा इमाननगर ब्यारेक रहेको छ नेपालगञ्ज, यहाँ सम्पर्क मिति 105 जना खुल्लातर्फ सबै मिलाएर 200 जना। र यसको श्री पश्चिम कमान्ड हेवा निमारे ब्यारेक रहेको छ र सुर्खेत रहेको छ। यो सम्पर्क नम्बर यहाँ हेर्न सक्नुहुन्छ 183 जना र सबै मिलाएर 350 जना, 350 जना। र श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्ला चाहिँ रहेको छ, यो जुम्लामा रहेको छ। अर्को 52 जना खुल्लातर्फ सबै मिलाएर 100 जना। र श्री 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 गुलमगमगढी ब्यारेक मुगु सम्पर्क नम्बर यति रहेको छ र खुल्लातर्फ 27 जना सबै मिलाएर 50 जना। र श्री नम्बर 25 बाहिनी अड्डा भक्तपुर ब्यारेक महेन्द्रनगर सम्पर्क नम्बर यहाँ दिएको छ 105 जना खुल्लातर्फ सबै मिलाएर 200 जना। र श्री गन्धह ब्यारेक दैलेखधुरा रहेको छ, सम्पर्क नम्बर यहाँ दिएको छ र 29 या खुल्लातर्फ 29 जना चाहिँ रहेको छ। र यहाँ हेर्न सक्नु सबैजना मिलाएर चाहिँ 150 जना खुल्ला राखिएको छ। र श्री बालहदल गुल्म रानीबल ब्यारेक हुम्ला सम्पर्क नम्बर यहाँ छ र 27 जना खुल्लातर्फ र सबै मिलाएर 50 जना कुल जम्मा सबैको मिलाएर यहाँ सैन्य मृत्यु भएको 110 जना र सबै के भनौँ सब जम्मा मिलाएर पुरै नै सबै मिलाएर चाहिँ 4000 जना चाहिँ नेपाली सेनाको भर्ती। अब साथीहरू डाइरेक्ट भाषामा बुझौँ त साथीहरू। डाइरेक्ट के छ, दरखास्त पेश गर्ने चाहिँ मिति 2038 साल रहेको छ। 12 महिना 17 गतेदेखि लिएर 29 सम्म 1 महिना 16 गतेसम्म चाहिँ तपाईँ फर्म भर्न सक्नुहुन्छ। र दोबर दस्तुर बुझाउने चाहिँ मिति रहेको छ 29 साल 1 महिना 17 गतेदेखि 2029 1 महिना 23 गतेसम्म तपाईँहरूले चाहिँ दोबर दस्तुर लाग्नेछ। कार्यालय यहाँ होइन साथीहरू, दोबर दस्तुर 17 गतेदेखि मिति लाग्नेछ र 2029 साल 1 महिना 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्नु सक्नेछ, यसले चाहिँ भनेको छ। र दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धी भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गर्ने र उल्लेखित स्थान नै पेश गर्नुपर्नेछ, यसले चाहिँ भनेको छ। र दरखास्त दस्तुर कति लाग्ने, दरखास्त दस्तुर फारम बुझाउँदा रु 150 रुपियाँ 150 रुपियाँ मात्रको दस्तुर तथा सोही विज्ञापन एकभन्दा बढी समूहमा दरखास्त दिएका प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर लाग्नेछ, यसले चाहिँ भनेको छ। र सबै सम्बन्धी भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड वा राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भए सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। र आवश्यक योग्यता, न्यूनतम योग्यता कतिले चाहिँ यो भर्न पाउँछ र शैक्षिक योग्यता कति कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ र कक्षा 9 र 10 उत्तीर्ण गरे हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य रूप हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुने नहुने यसले चाहिँ भनेको छ। एसएलसी, एसईई वा सोभन्दा माथि शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरू पेश गरेको प्रमाणपत्र यहाँ हेर्न सक्नुहुन्छ। प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र अथवा चाहिँ न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै विषयमा पनि D+ भन्दा कम हुन नहुने चाहिँ भनेको चाहिँ D+ भन्दा कम भयो भने तपाईँ यसमा चाहिँ फर्म भर्न सक्नुहुन्न। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्नु उम्मेदवारहरूले एसएलसी एसईई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ। र शारीरिक योग्यता यहाँ हेर्न सक्नुहुन्छ। शारीरिक योग्यता पुरुषको लागि र महिलाको लागि र कैफियत यहाँ दिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ पुरुषको लागि पहिला पढिदिँदैछु। उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ र छाती नफुलाउँदा चाहिँ 32 इन्च र फुलाउँदा चाहिँ 34 इन्च र वजन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 50 केजी चाहिँ रहेको छ, 110 पाउन्ड। र महिलाहरूको लागि उचाइ न्यूनतम 5 फिट चाहिँ हुनुपर्छ, 5 फिट हुनुपर्छ र वजन न्यूनतम 40 केजी हुनुपर्छ र पाउन्ड 88 ले पुग्छ। र चस्मा प्रयोग गर्ने भएमा आँखा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। र अन्य योग्यता उल्लेखित पदका उम्मेदवारहरूले स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिका संलग्न नभएको वा नरहेको, कुनै पनि ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको हुनुहुन्छ, नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा शैक्षिक सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली चाहिँ 2029 संशोधन सहितमा उल्लेख भए अनुसार हुनुपर्नेछ। र सैन्य पदका उम्मेदवारहरूले हकमा अविवाहित हुनुपर्ने, बहालवाला सैनिक व्यक्ति बाहेक ननागेको र बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्छ।
र नेपाली सेना बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2029 साल 1 महिना 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ। र युनिट पति सम्बन्धी पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। र दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू, देहान्त बमोजिमका कागजातहरू प्रतिलिपि उम्मेदवारहरूले स्वयं प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। र करमेन्ट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्यता हुने छैन। र दरखास्त दिने आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपका साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकको प्रमाणपत्र, सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्र, बलियाङ्क पत्र,
चारित्र
प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र र नेपाल विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गरेहरूको हकमा विश्वविद्यालयबाट प्रकाशित समक्षमताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समक्षताको फोटो कपी र माइग्रेसन स्थानान्तरण र प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। र शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र, अतिरिक्त क्रियाकलाप र विधि समय विषय सम्बन्धी चाहिँ प्रमाणपत्रहरू र कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सेनाका सतीहरू र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लागतमा नाम बसोबास भएको हुनुपर्नेछ। र नियुक्त अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र कर्तव्य पालनको सिलसिलामा अतिरिक्त मृत्यु भएका नेपाली सेनाको सतलीहरू समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा श्री समारोह र यहाँ यी समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायतका नाम समावेश भएको हुनुपर्नेछ। निवृत्त भरण अधिकार पत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख गरिएको बेहोरा प्रमाणित प्रतिलिपि एक चाहिँ बालबहालाको हकमा सैनिक वा नियमावली 2069 को दफा 2002 107 अनुसार मेडिकल इन्डोर्सको सिफारिस पत्र प्रतिलिपि एक, सम्बन्धित उम्मेदवारहरूसँग नाता प्रमाणितको प्रतिलिपि प्रति एक र तस्बिर फोटो चाहिँ फोटोग्राफ रहेको छ। उम्मेदवारहरूको लागि हालसालै खिचिएको पासपोर्ट साइज फोटो पुरै मुखकृत दुवै कान समेत स्पष्ट देखिने एकै किसिमको फोटो र पुरुष हकमा दाढी र कपाल काटेको र प्रति 3 र 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। परीक्षाको लागि सम्पर्क मिति र स्थान 2029 साल 2 को महिना 5 गते यहाँ रहेको 13 बजे भन्नाले 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा छनौट प्रक्रिया। उम्मेदवारहरूले छनौट परीक्षा अन्तर्गत ब्यारिङ तथा प्री मेडिकल शारीरिक परीक्षण, लिखित परीक्षण, विस्तृत परीक्षण र स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ। उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रमा सञ्चालन हुनेछ र तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेना प्रचलित नियम र व्यवस्था अनुसार अन्य सतर्कहरू चाहिँ यहाँ लेखेको छ। र अर्को चाहिँ के लेखेको छ, महिला हकमा चाहिँ डाइरेक्ट कम्ब्याट चाहिँ ड्युट्स लेखेको छ, ड्युट्स र क्लोज कम्ब्याट रुल्स चाहिँ रहेको छ। र लडाइँको समयमा भागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाको निकाय बाहेक combat related duties, combat support, combat service, लडाइँमा प्रत्यक्ष संलग्न पछाडि रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ। अन्य सतर्कहरू नेपाली सेनाको वेबसाइटमा चाहिँ राखिएको छ। र साथै भर्ना चयन परीक्षा तथा ब्यारिङ सम्बन्धी हेर्ने बुँदाहरू विस्तृत भित्र नेपाली सेनाको अधिकारी वेबसाइट चाहिँ रहेको छ यो नेपाल आर्मीको। र मा गई यहाँ अनलाइन तपाईँ फर्म भर्न चाहनुहुन्छ अथवा तपाईँ रिक्रुटमेन्ट्स र सिलेक्सन र एन्ड्रोइड मोबाइलको चाहिँ नेपाल आर्मी एप्स रहेको छ र भ्याकेन्सी समेत राखिएको हुँदा उक्त विवरणहरू अनिवार्य अध्ययन गर्नु समेत सूचित गरिन्छ यहाँ लेखेको छ साथीहरू। हस्त बाई बाई, मिल्नेछ अब अर्को भिडियोमा। हस्त बाई बाई, नमस्ते, जय नेपाल।